Hello, welcome back Laxmi Gala YouTube च्यानलमा। आजको न्यू भिडियो न्यू ब्लगमा सबैजनालाई welcome छ। My YouTube फ्यामिलीहरू सबैजनालाई। अनि अहिले ठ्याक्कै कति बज्यो भन्दाखेरि चाहिँ 11:15 लागेको छ। आज अलि चाँडो नै भनौँ। बिहानै छोरीले खानासाना पकाएर दियो। अनि म चाहिँ अब मैले चाहिँ के पकाएको छु भने मैले चाहिँ बिस्कुट पकाएको छु। छोरीको लागि बिस्कुट पकाएको छु हेर्नु। अनि यो यसमा बिस्कुटमा चाहिँ के के मिसाएको भन्दाखेरि चाहिँ दुध अनि चिनी अनि बिस्कुट, 3 प्याकेट बिस्कुट पकाएको छु। यहाँ चाहिँ 3 प्याकेट छैन, अनि यहाँ चाहिँ एक थाल मात्र लिएर आएको छु मैले। अब सकिन भने झुटो किन गर्नु भनेर। अनि भिडियो अन्तिमसम्म वाच गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब नगर्नु सबैजना सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। माया गरिदिनु होला भन्न चाहन्छु। माया गरिदिनु भएको छ अझ धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि भोक चाहिँ लाग्यो, धेरै नै लागिरहेको छ भोक चाहिँ, भोकले चाहिँ छटपटी भयो। अनि बिहान उठ्यो, छोरीलाई खानासाना बनाउने अनि लुकसुक लाउने अनि पठायो। अनि म चाहिँ फेरि एकछिन मोबाइल हेर्दा एकछिन मोबाइल हेरौँ भनेर बस्दाखेरि त के गर्नु, मोबाइल हेरेपछि हेरेको हेरे 3-4 घन्टा बितेको पनि थाहा नहुने, यस्तो हुन्छ है, यस्तो हुन्छ, गाह्रो छ हो। अनि भोकले छटपटी भएपछि चाहिँ अब खानु पऱ्यो भनेर चाहिँ आएको छु म। अब चाहिँ खान्छु, कस्तो रहेछ टेस्ट है त। कति मिठो। अस्ति नै पहिलाको पालामा चाहिँ अब के अरे नरिवल र बदाम र नरिवल हालेको थियो पहिलाको पालमा चाहिँ, यो पालमा चाहिँ छैन कि, नभए पनि यस्तो मिठो छ। ओ my God, कसम यार कति मिठो। सबै गुलियो गुलियो चिज फेरि मलाई यति मिठो लाग्छ कि सबै सक्छु जस्तो लागिरहेको छ हेर्नु ल। कति मिठो।
आमा भुसुकै बिर्सेछु त आज त। बिहान पानी खाने बिर्सेछु। कस्तो म चाहिँ 1 किलो घटेछ, एक महिना भयो होला, एक महिनामा 1 किलो घटेछ। के हो नसकिने जस्तो लाग्यो त, एकदम गुलियो सकिने, एकदम गुलियो भयो कि सकेन। फर्स्ट सुरुमा खाँदा त सकिने जस्तो लागेको थियो, सकिएन, सकिन्छ भन्ने फिल भएको थियो। अहिले त नसकिने जस्तो फिल हुँदो रहेछ। आमा, धानको बिउ राख्नुपर्छ भनेको यार पानी मात्र आइरहेछ यार। पानी आए पनि नहुने, नआए पनि नहुने, धानको बिउ राख्यो भने आनन्द। अब मेरो काम भनेको चाहिँ अब मकै बेच्नुपर्ने छ, मकै बेच्नुपर्ने छ, अनि धानको बिउ राख्नु छ। त्यहाँदेखि मेरो धानको बिउ नरोपेसम्म चाहिँ काम छैन, त्यहाँदेखि चाहिँ खुल्लै हुन्छ मेरो। अब चाहिँ मेरो काम भनेको चाहिँ मकै अस्ति छोटाएको थियो, अनि त्यो मकै बेच्नु पर्ने छ। अनि त्यहाँदेखि चाहिँ मेरो काम त्यहाँदेखि फेरि धानको बिउ राख्नु पर्ने, धानको बिउ राखौँ भनेको यहाँ पानी आएर के छैन। हिजो घुम्न गइहाल्यो भयो, अनि आज पनि आज राखौँ भनेको फेरि पानी आउन जस्तो गरिरहेछ।
यहाँदेखि चाहिँ फेरि मकै, फेरि अर्को मकै पाक, फेरि मेरो अर्को मकै पाक्न बाँकी छ। अनि के अरे एउटा मकै चाहिँ अब बेच्नुपर्ने छ, फेरि अर्को मकै फेरि अब एक महिनापछि पाक्छ, त्यो चाहिँ घरमै राख्नुपर्छ अलिअलि। यहाँ भएको चाहिँ राख्नुपर्छ, तल खेतको चाहिँ सबै बेच्ने हो। अनि यस्तै हो। मेरो चाहिँ धेरै कामहरू हुँदैन, घाँसहरू काट्नु पर्दैन, अनि घाँस दाउरा गर्नु पर्दैन, अनि त्यसपछि घाँस दाउरा गर्नु पर्दैन, त्यही भएर मेरो काम चाहिँ अलि थोरै नै हुन्छ अरूको भन्दा चाहिँ। आयामा यस्तै हो। धानको बिउ राखेपछि चाहिँ एक महिना जति आनन्द हुन्थ्यो भनेको, खै कस्तो लास्टै गर्मी भइरहेछ हौ, पानी पनि आउनु जस्तो भइरहेछ, गर्मी पनि भइरहेछ। ल त मेरो यस्तै यस्तै भिडियोहरू आउँछ, हेरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अनि यसो समय मिलाएर हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अनि यस्तै हो, नयाँ नलग अब यस्तै हो, नयाँ पनि छैन पुरानो पनि त्यस्तै हो। ल त अब नेक्स्ट भ्लगमा नेक्स्ट भिडियोमा भेटौँला। तपाईँहरू सबैजना राम्रोसँग बस्नु होला। अनि मेरो लक्ष्मीको लागि युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब नगर्ने सबैजना सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ नेक्स्ट भ्लगमा नेक्स्ट भिडियोमा भेटौँला। Okay, bye bye, love you, bye bye.